भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूमध्ये 4 जनाको मंगलबार राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। मृतकहरूलाई शहीद घोषणा गर्दै राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने सरकारले निर्णय गरेपछि सम्बन्धित परिवारले शव बुझेका थिए। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पोस्टमार्टम पश्चात मृतकहरूको सामूहिक शव यात्रा निकालिएको थियो। शव यात्रामा सहभागी मृतकका आफन्त र आन्दोलनका अभियन्ताहरू भावविह्वल बनेका थिए। वीर शहीदहरू अमर रहून्, शहीदको सपना पूरा गर्छौं जस्ता नारा लगाउँदै शव यात्राका सहभागीहरूले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। आर्यघाटमा उनीहरूको अन्तिम संस्कार चलिरहँदा वरपरको दृश्य भावुक बन्न पुगेको थियो। शव यात्रा त्रिवी शिक्षण अस्पतालबाट सुरु भएर महाराजगञ्ज, धुम्बराही, चाबेल मित्र पार्क, जय बागेश्वरी हुँदै पशुपति आर्यघाट आइपुगेको थियो। मृतकको पार्थिव शरीरमा गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा ओढाएर सम्मान व्यक्त गर्नुभएको थियो। सशस्त्र प्रहरीले सलामी अर्पण गरेको थियो। यस क्रममा मन्त्री घिसिङले शहीदहरूको योगदान र उनीहरूको सपना पूरा गर्न इमान्दार भएर लागि पर्ने प्रतिबद्धता जनाउनुभयो।
शहीदको सपनालाई साकार पार्नुपर्नेछ। उहाँहरूले उठाइएका विषयहरू यो सरकार र आगामी दिनमा पनि आगामी सरकारहरूले पनि यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्नेछ। धेरै कुरा उठाइएको थिएन। नेपालमा भ्रष्टाचार मुक्त हुनु पर्यो, देशमा सुशासन कायम हुनु पर्यो र देशलाई समृद्धितर्फ अगाडि बढाउनुपर्छ र देशमै रोजगारी र देशलाई आत्मनिर्भरतातिर अगाडि ल्याउनुपर्छ भन्ने यो आकाङ्क्षा, आशा, यो सम्पूर्ण युवा पुस्ताको र नेपालीहरूको आशा हो, इच्छा हो। त्यसलाई पुरा गर्न हामी अब अगाडि बढ्नुपर्छ।
अन्तिम विदाईका क्षण शोकाकुल परिवारजनको आर्तनादले उपस्थित सबैको आँखा रसाएको थियो। सरकारले मृतकका परिवारलाई राहत स्वरूप 15 लाख रुपियाँ उपलब्ध गराउने र काजक्रिया खर्च बापत थप 1 लाख दिने निर्णय गरेको छ। मृतकहरूको सम्मानमा असोज 1 गते राष्ट्रिय शोक दिवस घोषणा गर्दै सार्वजनिक बिदा दिने निर्णय समेत भइसकेको छ। सरकारले उपत्यका बाहिरका 6वटा शव हेलिकप्टरबाट सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्था गरेको छ। बाँकी मृतकहरूको यसअघि नै अन्त्येष्टि भइसकेको छ। आन्दोलनका क्रममा देशभर 72 जनाले ज्यान गुमाएका छन्। सयौं घाइतेहरूको उपचार भइरहेको छ। एपिएन टेलिभिजनका लागि क्यामेरा पर्सन निरनराज बानाको साथमा सुदीक्षा नेपालको रिपोर्ट।